नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं इसाईहरूका अगुवा रेभरेन्ट डा० एडोन रोंगोंगको स्मृति कार्यक्रममा सहभागी बनेका र विमर्श कार्यक्रममा सहभागी वरिष्ठ साहित्यकारहरूलाई आभार प्रकट गर्नलाई परिवार पक्षबाट सालबारीको सबिता गोम्देन साहित्य कक्षमा एक कार्यक्रमबीच साहित्यकारहरूलाई सम्मानित गरेको छ।
त्यता हेरिदिनुहोस्
किन हाम्रो पास्टर शरण छ र पास्टर शरणलाई पनि हामी धन्यवाद भन्छौँ। अनि सानो टोकन अफ एप्रिसिएसन। त्यसै मैले पनि पाएँ, धन्यवाद पनि भन्छौँ। बडो परिश्रम यहाँले पनि गर्नुभएको छ।
यस्तो है संसार भनेको होइन, हामीले मन बुझाउनै पर्छ। अब हामीले कसरी दाजुलाई जिउँदो राख्न सक्छौँ त्यता मात्रै सोच्छौँ हामी। अब त्यो बिलौना गरेर हामी हुँदैन, परिवारले नि। अब दाजुलाई साँच्चै चम्काउन अबको मौका पाएको छ। एक एपिसोड तपाईँहरूले केही दिले दाजुलाई अन्तिम उयो गऱ्यौँ, त्यही कोठामा हामी 8-10 जना आएर शब्द समयको एडिसनल, अब यहाँको टुटाउनु हुँदैन, हामी एडिसनल कुनै प्रचलन गरेर हामी आउँछौँ। मैले साथीहरूबाट पर्मिसन लिएँ।
अनि अर्को विशेषता चाहिँ मामाको के थियो भने जुन विभावनाको उहाँले जुन प्रकारले त्यहाँनिर प्रकाशन सबै कुरो उनीहरूले गर्नुहुन्थ्यो। अन्त मामाले 2016मा जब मसँग आएर भन्नुभयो, पौल मानिस तिमी त्यसै बसिरहेको छैन, आइदिनुहोस्, मसँग सघाइदिनुहोस्। अनि त्यहाँनिर जुन एकजना भाइले त्यहाँनिर कामहरू सघाउँथ्यो उनले छोडेर गएछ। अनि कतिवटा कुरोहरू यताउता गर्दैछ। अनि त्यसले गर्दाखेरि म पनि त्यसै बसिरहेको थिएँ। अनि
विशेष गरी जतिजना शब्द समयकाहरू थिए, विशेष प्यानलमा उहाँहरूले रहेर धेरै असल कुराहरू उहाँहरूले प्रकटमा ल्याउनु भयो, प्रकाशमा ल्याउनु भयो। अनि जसको कारणले धेरै हाम्रो क्रिस्चियन नेताहरू, क्रिस्चियन अगुवाहरू, नेता नभनौँ, अगुवाहरूले चाहिँ हामीले एडोन सरलाई चाहिँ एउटा चर्च लिडरको रूपमा चिनेका थियौँ र उहाँलाई चाहिँ हामीले यो प्रोग्राममा आएर चाहिँ हामीले उहाँलाई अझ राम्रोसँग चिन्न सक्यौँ भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको थियो। एकजनाले होइन, धेरैले यो कुरा भन्नुभयो। अनि त्यो कारणले म शब्द समयप्रति एकदमै धन्यवादी, यो धन्यवादिता उहाँहरूप्रति। अनि तपाईँ दुईजना भाइहरूले अनि मोजेस भाइले जुन प्रकारले सहायता गर्नुभयो, हामी तपाईँहरूप्रति एकदमै धन्यवादी छौँ। र यो धन्यवादिता जाहेर गर्नलाई, एक्सप्रेस गर्नलाई यो सानो सानो एउटा टोकन अफ लभ एउटा बनाएर त्यो एक्सप्रेस गर्नलाई, त्यो जाहेर गर्नलाई हामी यस ठाउँमा आएको हौँ। र अहिले त सोचेको छैन, अहिले पहिला त सबै त्यो उहाँले लेखेको उयोहरू नै पहिला बटुलेर एउटा उसमा राख्नुपर्ने भइरहेको छ, किन कतिवटा त घरकै लाइब्रेरीमा छ अनि हामीलाई नै कतिवटा थाहा छैन र त्यो सबैलाई कलेक्ट गरेर एक ठाउँमा ल्याउने चाहिँ, अनि घरमा जति पनि नभएकोहरू चाहिँ हामीले अब एकताबाट ल्याउनु पर्यो। त्यो बाल साहित्यका कुराहरू अनि कहाँ कहाँबाट प्रकाशन भएको छ खोजेर त्यो उसलाई सङ्कलन गर्ने काम चाहिँ पहिलो होला जस्तो लागेको छ मलाई। त्यसपछि हामी तपाईँहरूको सरसल्लाह लिएर नै हामीले के गर्नुपर्ने, कुनलाई पहिला छाप्नुपर्ने, के गर्नुपर्ने हामी त्यो गर्नेछौँ। हामीसँग सानो सानो ठाउँ तपाईँहरू गइराख्नु भएको वास्तामा पनि हल पनि छ। अनि तपाईँहरू 2-3 दिनको कार्यक्रम गर्नुभयो भने त्यहाँनिर 25-30 जनालाई बस्ने बन्दोबस्तहरू पनि हामीले गरेका छौँ र त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ एभाइलेबल छ भनेर मैले चाहिँ त्यसलाई युटिलाइज होस् भन्ने चाहिँ मेरो हाम्रो चाहना हो। र तपाईँहरूले युटिलाइज गर्नु, त्यसमा चलाउनु भयो भने त त्योभन्दा बढी ठुलो कुरो त हाम्रो लागि केही पनि हुँदैन, किनभने अरूले चलाइराखेकै कुरो हो र त्यसमा तपाईँहरूलाई हामी एकदम सहभागी गर्न चाहन्छौँ। शब्द समय र अरू जति पनि यस प्रकारको सरको कामहरूलाई बढती गर्नेहरू, त्यसलाई बढाउन चाहनेहरूलाई चाहिँ हामी एकदमै स्वागत गर्न चाहन्छौँ।